यो साकेला उभौली यसरी नृत्य यहाँ भाइ बहिनीहरू यसरी किराँत राईहरूको यो मौलिक यो चाड आज साकेला उभौलीको दिन यसरी यहाँनिर नृत्य प्रस्तुत भइरहेको छ भने किराँत राईहरूको आज साकेली उभौली पर्वको दिन आज यहाँ यसरी किराँत समुदायका यसरी आफ्नो मौलिक संस्कृति झल्किने किसिमका पहिरन लगाएर यसरी नृत्य नाचिरहेछन् भने नृत्य यसरी प्रस्तुत भइरहेको छ भने विभिन्न जात जातिको आफ्नै आफ्नै संस्कृति नीति मौलिक संस्कृति परम्परा रीतिरिवाज हुन्छ भने आज किराँत राईहरूको यो साकेला उभौली पर्व यसरी यो धुमधामको साथ झिलझिले यो साकेला भवनको प्राङ्गणमा भइरहेछ भने यति बेला यहाँ एक लाइनमा ठुल्ठुला भाइ बहिनीहरू नाचिरहेका छन् भने पल्लोपट्टि यहाँ यतापट्टि साना साना भाइ बहिनीहरू नाचिरहेछन्।
कार्यक्रमलाई साकेला उभौली 2081, साकेला उभौली 2082लाई मेरुदण्डको रूपमा रहेर हामीलाई अहोरात्र खटेर दिन रात नभनिकन लामो अन्तराल साकेला उभौली 2081, साकेला उभौली 2082लाई सम्पन्न गर्नका निमित्त महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने ज्यूलाई सम्मानको निमित्त हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कार्यक्रम कदम राईज्यू, तपाईँ जहाँ भए पनि सम्मानको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई निरन्तर रूपमा सहयोग प्राप्त हुने क्रम जारी नै छ।
यति बेला किराँत राईहरूको यो मौलिक चाड यतिखेर यो साकेला उभौली पर्व झिलझिलेको यो साकेला किराँत भवन नजिकै यसरी भव्यको रूपमा नृत्य भइरहेछ भने तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लाइकको प्रतिक्रिया हामीले लेख्न नभुल्नुहोला।
प्रशस्त अर्जुन शताक्षी शिव शताक्षी 11बाट 505 रुपियाँ, त्यसै गरी धनराम गुरुङ राई शिव शताक्षी 8बाट रु 6000 रुपियाँ, त्यसै गरी भीमबहादुर राई शिव शताक्षी 4बाट रु 505 प्राप्त भएको छ र उहाँलाई कार्यक्रम आयोजक तथा किराँत राई यायोखा नगर कार्य समितिबाट हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छु।
राईहरूको यो मौलिक संस्कृति झल्किने किसिमको ढोल सहित आफ्नो परम्परागत विभिन्न आफ्नो आफ्नो संस्कृतिमा प्रयोग हुने विभिन्न औजारहरू समेत बोकेर आज यो भव्यको रूपमा भइरहेको दृश्य तपाईँहरूमाझ राखेको छु भने यहाँ विभिन्न ठाउँबाट मानिसहरू आएर यो साकेला उभौली पर्वलाई सभ्य र भव्य बनाउनको निम्ति यसरी हजारौँ मानिसहरू आएर यो साकेला उभौली पर्व सभ्य र भव्य बनाउन जोडेका छन् भने यहाँनिर यति बेला गीत गाउँदै किराँत राईका साकेला शैलीमा यसरी नृत्य गरिरहेका छन्।
कृपया पदम राईज्यू तपाईँ कहाँ हुनुहुन्छ? अथवा पदम राईज्यूको आफ्ना छोरी हुनुहुन्छ अथवा हाम्रा आयोजक टोलीले उहाँहरूलाई सम्पर्क गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पदम राईज्यूलाई म यस स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु।
यतापट्टि देखाउ। अनि विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका हाम्रा चिरपरिचित एकदम साथी भनौँ या सङ्गीतकार, गायक, कलाकार कुन आधारमा चिन्नुपर्ने आज उहाँलाई मैले त चिनिराख्नु भन्दा पनि उहाँलाई तपाईँले चिनिसक्नु भएको छ।
र सो वाद्यवादक हस्तान्तरण गरिदिनका लागि म हाम्रो वाद्यवादक दाता हुनुहुन्छ कमला लिम्बू, शिवशताक्षी 8 कमालीबाट कमला लिम्बूज्यूलाई म कमला लिम्बूज्यू
सर्वप्रथम त आज यो साकेला उभौली किराँत राईहरूको यो मौलिक चाडमा यति बेला चटक्कै परेर आज यसो हेर्दा पनि आज भिन्नै किसिमको गायक नभइकन नायक जस्तै देखेर आउनुभएको छ।
यदि हुनुहुन्न भने उहाँको आफ्नो छोरी,
म उहाँलाई पनि यो साकेला उभौलीको विषयमा दुई चार शब्द राख्न चाहन्छु।
त्यसै गरी दोस्रो वाद्यवादक हामीलाई उपलब्ध गराउनु भएको छ खालिङ राईज्यू।
नमस्कार,
उहाँ त यहाँ हुनुहुन्न, तर उहाँले आफ्नो छोरी
नमस्कार।
के छ त आज यो साकेलामा उपस्थित हुनुभयो?
पठाउँछु भन्नुभएको थियो।
आज यो तपाईँको यो आगमनले ठक्कै यो आज किराँत राईहरूको साकेला मौलिक चाडलाई कस्ताको शुभकामना दिन चाहनुहुन्छ?
र कुमार राईज्यूको छोरी यहाँ हुनुहुन्छ भने तपाईँ पनि यस स्टेजमा आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो सिल्ली मोमा र सिल्ली मोपालाई दुवैजनालाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
पक्कै पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यो उभौली साकेला बृहत सांस्कृतिक कार्यक्रम 2082मा यहाँ चाहिँ 82 छोडेर 83 82लाई चाहिँ बिट मारेर 83को उद्घाटन र ओपनिङ गर्दै यो साकेला सिल्ली र साकेला सांस्कृतिक कार्यक्रम भइरहेको छ यो झिलझिलेमा।
सिल्ली मोमा र सिल्ली मोपा कृपया समयलाई मध्यनजर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने पनि म हाम्रो कार्य समिति सदस्य श्री कृष्ण राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्ण राईज्यू,
सो जति पनि तपाईँहरू सम्पूर्णलाई चाहिँ किराँत यायोखामा रहनुभएका किराँत धर्मावलम्बी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई चाहिँ यो लाखौँ लाख शुभकामना छ होइन।
हामीलाई दुई थान ढोल सौजन्य प्राप्त भएको छ। हामीलाई सौजन्य गर्नुहुने हाम्रा सौजन्यदाता हुनुहुन्छ कमला लिम्बूज्यू।
स्पेसल्ली चाहिँ अब यो उभौली साकेलामा पाल्नुभएका जति पनि बाहिरदेखि आउनुभएको यो प्राङ्गणमा आउनुभएको छ हजुरहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ हाम्रो शिव शताक्षीमा।
उहाँले आफ्नो स्वर्गीय श्रीमान कृष्णबहादुर लिम्बूज्यूको नाममा यस किराँत राई यायोखा शिवशताक्षी नगर कार्य समितिलाई रु 18,000 मूल्य बराबरको
र तपाईँहरूको यो साकेला सिल्ली पक्कै पनि हामी हेर्नेछौँ, इन्जोय गर्नेछौँ। र आज भुल्नै नहुने कुरा तपाईँहरूको मनमुटुमा बस्न सफल बबिना किराँतीको बेजोड प्रस्तुति रहनेछ होइन।
ढोल उपलब्ध गराई सहयोग गर्नुभएको छ। र यो सहयोगको लागि किराँत राई यायोखा शिवशताक्षी नगर कार्य समिति हार्दिक कृतज्ञता प्रकट
हामी पनि यहाँदेखि हुटिङ हान्नेछौँ है त स्टेजमा।
ल, अन्तमा शुभकामना के दिन चाहन्छु त यो राई समुदायले अन्य समुदायलाई?
गर्न चाहन्छौँ र उहाँको सुख शान्तिको समेत पारुहाङ सुम्निमा पारुहाङसँग कामना गर्दै उहाँहरूलाई विशेष धन्यवाद प्रदान गर्न चाहन्छौँ।
पक्कै पनि हामीले आफ्नो जात, कला, संस्कृति, भाषा चाहिँ कहिले पनि भुल्नु हुँदैन।
र सो ढोल हस्तान्तरण गरिदिनको लागि म स्वयं श्री कमला लिम्बूज्यू यहाँ उपस्थित हुनुहुन्छ भने म उहाँको
यसो भन्दा भन्दै जति पनि हाम्रा राई कम्युनिटीले चाहिँ यो गर्नुभएको जुन उभौली साकेला कार्यक्रम छ होइन, यो एकदमै
परिवारजनबाट कृष्ण राईलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु।
अनुकरणीय छ। जो जो राई समुदायमा हुर्किनु भएको छ उहाँहरूलाई त स्पेसली थाहा छँदैछ यो।
श्री कृष्ण राईज्यू, तपाईँ जहाँ भए पनि यस स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध चाहन्छु। म कृष्ण राई, कृपया कार्यक्रम संयोजकज्यू मेरो आवाज सुन्दै हुनुहुन्छ भने उहाँलाई अथवा उहाँको श्रीमतीलाई यस स्टेजसम्म ल्याइदिनका लागि अनुरोध गर्न चाहे, सन्देश पुर्याइदिनु होला।
र जति पनि राई समुदायदेखि अलिकति बाहिर हुनुहुन्छ हजुरहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने यो हामी नेपालभित्रमा जति पनि जात धर्महरू छौँ होइन, सबैले आफ्नो आफ्नो कला संस्कृतिलाई जोगाउनुपर्छ यस्तै। अनि यो जुन युनिटीले चाहिँ आज यहाँ कार्यक्रम गर्नुभएको छ तपाईँहरू सम्पूर्णलाई चाहिँ लाखौँ लाख शुभकामना होइन।
हामी एकदम ढिलो भइसकेको छौँ र छोराछोरी कार्यक्रम जोड्न चाहन्छौँ।
यस्तै अझै अर्को साल अझै बृहत होस् होइन। यो साल एउटा आर्टिस्ट झरेको छ भने अर्को साल दुई तिनवटा आर्टिस्ट झरोस् होइन।
र म
अनि तपाईँहरू सम्पूर्ण टिमलाई लगायत हाम्रा आदरणीय किशोर राई, उहाँ पनि राई नै हुनुहुन्छ, अनि उहाँ चाहिँ फेरि डन पनि हुनुहुन्छ होइन। अनि हामी म्याक्सिमम् सिरियलमा चाहिँ उहाँ फेरि भिलेन पनि हुनुहुन्छ, अहिले चाहिँ हिरोको रोल खेल्दै हुनुहुन्छ। उहाँलाई पनि बधाई तथा शुभकामना र सम्पूर्ण टिमलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। र होइन यहाँ क्यामेरामा हुनु नि बहिनी हुनुहुन्छ, उहाँलाई पनि यो यसरी नहल्लाइ एनी हो, एनी राई, सो एनी राईलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद।
हस् त, भन्नु। एना राई, एनी राई।
यो नहल्लाइकन यो यसरी स्ट्रेट भएर क्यामेरा समाइराख्नु भएको छ, यतिको चाहिँ हुनुपर्छ होइन। ल क्यामेराम्यानमा।
क्यामेराम्यानमा। ल हस् त, शुभ नाम दुई शब्द।
मेरो चाहिँ विक्रम चामलिङ राई हो।
हजुर हजुर, आज कस्तो छ त यो उभौली विषय अलिकति जानकारी दिनुहोस् न।
उँभौली साकेला हाम्रो लागि त्यसै पनि रमाइलो कुरा हो, होइन?
हजुर हजुर हजुर।
रमाइलो छ। सम्पूर्ण यो भिडियो हेर्नु हुनेलाई सम्पूर्णलाई साकेलाको, होइन, शुभकामना। उँभौली साकेला यो हाम्रो राईहरूको एकदम महान चाड, होइन?
साकेला उभौली।
साकेला उँभौली यो पहिला पहिला बुढापाकाहरूले चाहिँ उँभौलीमा चाहिँ उँभो मात्रै बसाइ जानुपर्छ अरे, उँधौलीमा चाहिँ उँधो मात्रै जानुपर्छ अरे भनेर भनेको सुनेको थिएँ। म पनि राई नै हो हुन चाहिँ, त्यही भएर अब राम्रो रमाइलो छ।
रमाइलो छ है।
Thank you, thank you तपाईँलाई पनि अलिक।
हस्, धन्यवाद।
कृपया शिव शताक्षीका सिल्ली मोमा सिल्ली मोपा ल।